उसको भाग्यले, उसको कर्मले भोलि ऊ किन नेपालको ऊ हलिउडकै सेलिब्रिटी बन्ली। मलाई त्यत्तिकै हिँड्न मन लाग्छ चप्पल पड्काएर 100को। म गएर मलाई कति चटपटे खान मन लाग्छ होला। किन मेरो छोरीलाई सेलिब्रिटी बनाउने मेरो अधिकार छैन? उसले आफ्नो भाग्य लिएर आएपछि आफ्नो कर्म गर्नुपर्छ उसले। दिल, सृष्टि, नीति, नम्रतालाई मैले एउटै ऱ्याङ्कमा राखेर हेर्दाखेरि चाहिँ उनीहरू त प्रोफेसनल हो नि त, तर दिल एक नम्बरमा आउँछ कि म एज अ टिचर मैले मार्क दिनु पऱ्यो भने चाहिँ कि
अन्य बच्चाहरूमा र रेखा थापाको छोरी वैभवीजीको डिफ्रेन्ट चाहिँ के के पाउनु भएको छ तपाईँले?
अब ऊ बच्चा हेर्दा मात्रै बच्चा हो, ऊ रेखा थापा ठुलो रेखा थापा छ ऊ।
मलाई रिस्क लिन एकदमै मनपर्छ पहिलो कुरा त होइन।
सुटुक्कै राख मुटुकै माझ, लुकाइदेऊ कतै मलाई आज। त्यति मात्र आउँछ मलाई। माया भने।
माया भनेकै यस्तो होला, माया भनेकै यस्तो होला, माया भनेको यस्तै होला।
ओके, माया भनेकै यस्तै होला, कस्तो हुन्छ त्यो चाहिँ भदौ 26 गते नै थाहा हुन्छ। आखिर माया भनेको के रहेछ भन्ने कुरा चाहिँ आजको लागि thank you so much, तपाईँहरूलाई धेरै धेरै शुभकामना।
Sure, thank you so much.
Thank you so much.
यहाँहरू पनि सबै
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
स्वागत छ अनि बधाई पनि छ।
Thank you,
thank you so much.
एकदमै वाउ काम देखेको छ दिदी, कस्तो लाग्यो स्क्रिनमा हेर्दै गर्दा?
thank you. Of course राम्रो लाग्यो नि।
आफैले गरेको हो, बरु तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त एकदमै दामी लाग्यो क्या।
Oh, so sweet, thank you
Thank you.
Okay, अब कतिको एक्साइटेड हुनुहुन्छ? रिलिज डेट नजिकै छ, माया भनेकै यस्तै होला, रेखा दिदीको डिरेक्सनमा बनेको एकदमै धेरै चर्चा छ दिदी, कतिको डर छ?
डर त छैन, but I am very much excited, confident also.
and confident.
बुवाको मुख हेर्ने दिन हाम्रो भदौ 26 गते यो फिल्म लाग्दैछ। मलाई विश्वास धेरै ठाउँबाट भनौँ न, जस्ट I am so excited कि दर्शकहरूलाई चाहिँ एकदम पारिवारिक बहुत राम्रो कन्टेन्टको फिल्म आउँदैछ अनि सब परिवार, एकदमै सबै परिवार बसेर हेर्ने र अरू त नखोलौँ है, अहिले अर्कोपल्ट खोल्छु ल।
फेरि
गुरुजी कतिको एक्साइटेड हुनुहुन्छ? कस्तो राम्रो काम देखिएको छ स्क्रिनमा, वाउ देखिएको छ।
Thank you so much. एउटा संयोगको कुरा भनौँ या हाम्रो लक भनौँ, चलचित्र माया भनेको यस्तै होला, रोमान्स, विवाह सबै देखिरहँदाखेरि पनि यो विशुद्ध एउटा बुवा र छोरा बिचको कथावस्तुमा आधारित चलचित्र हो। अनि संयोगवश बुवाको मुख हेर्ने दिन नै हाम्रो चलचित्रको रिलिज डेट पर्न गएछ। सो I संयोग अनि I feel more confident and more empower.
संयोग हो है, हामी प्लान गरे त होइन।
माया भनेको कस्तो हुनुपर्छ होला? बुवाको मुख हेर्ने दिनमा तपाईँहरूले चलचित्र रिलिज गर्दै हुनुहुन्छ, एकदमै ट्रायङ्गल लभ स्टोरी रहेको
माया भनेको अनकन्डिसनल हुनुपर्छ। मायामा कुनै पनि प्रकारको कन्डिसन हुनु हुँदैन। माया भनेको यस्तो चिज हो जस्तो कि एउटा समुद्रमा जसरी पानी बहकेर कहाँ जान्छ जान्छ, कहाँ गएर मिसिन्छ नि होइन, त्यस्तै माया पनि एउटा अनकन्डिसनल बगिरहने चिज हो। जो मायाले बन्देज, मायाले कसैलाई बन्दी बनाउने होइन, मायाले फ्रिडम दिनुपर्छ जस्तो लाग्छ। मायामा साँच्चै माया गर्ने मान्छे अथवा माया पाएको मान्छेको कन्फिडेन्ट लेभलै फरक हुन्छ नि।
धेरै पछि धेरैजना प्रतीक्षा गरिराख्नु भएको छ तपाईँको यो चलचित्र हेर्नको लागि। त्यो हिसाबले गर्दाखेरि डर चाहिँ कतिको हुँदो रहेछ? कता कता कि डर चाहिँ हुन्छ नि, अब कस्तो गर्यो होला अथवा हुन्छ नि,
त्यस्तो डर त मलाई छैन होइन, किन छैन भने अब विगत 24 वर्षदेखि कति डराउने भने के
त्यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ, उसले उत्कृष्ट निर्देशन गरेको छ।
उत्कृष्ट।
She is the best versatile actress and director also, multi talent person छ होइन।
Oh yeah, thank you, thank you दादा।
र चलचित्र नै exactly चलचित्रलाई एकदम राम्रोसँग उसले डिरेक्सन गरेर लगेको छ र सबै कथावस्तु, आर्टिस्टहरूलाई सबैलाई उसले बाँध्न सफल भएको छ। सो हामी हाम्रो चलचित्रप्रति एकदमै कन्फिडेन्स छौँ।
काम गराउन चाहिँ कतिको गाह्रो भयो दिदी हजुरलाई?
भएन,
किनभने भित्र भन्दै हुनुहुन्थ्यो रेखा दिदी भनेपछि एक किसिमको डर, ओ my God थियो भनेर भन्दै हुनुहुन्थ्यो। सो
त्यस्तो मलाई गाह्रो चाहिँ भएन। मलाई सबभन्दा अलिकति मेरो सेन्टर उसमा चाहिँ अरू त सबै प्रोफेसनलै हुनुहुन्थ्यो, अब दिलको अलिकति ग्याप भएको भएर मलाई बढी दिलसँग एकदमै डर थियो। तर मैले नम्बरिङ गर्नु एक्सेप्ट मदन दाईलाई एकछिन पर राखेर दिल, सृष्टि, नीति, नम्रतालाई मैले एउटै ऱ्याङ्कमा राखेर हेर्दाखेरि चाहिँ उनीहरू त प्रोफेसनल हो नि त, तर दिल एक नम्बरमा आउँछ कि म एज अ टिचर मैले मार्क दिनु पऱ्यो भने चाहिँ कि एकदम मलाई डरै उसैको थियो होइन, ला मतलब गर्छु कि गर्दैन, मलाई कन्फिडेन्स चाहिँ थियो गराउँछु भनेर।
यति राम्रो काम गर्नुभएको छ उहाँले।
तर मैले सोचेभन्दा राम्रो गर्नुभयो।
Thank you.
त्यो चाहिँ कतिको डर लागेको थियो सुरु सुरुमा रेखा थापासँग भनेर भन्दाखेरि एक किसिमको जो कोही पनि डराउनुहुन्छ होला।
डराउनुहुन्छ, सायद सुरुमा डर हामीलाई पनि लाग्थ्यो होला होइन, तर जब उसलाई चिन्छ, चिन्ने अवसर पाउँछ र उसँग काम गरिन्छ नि, ऊ एकदमै सफ्ट मान्छे छ।
सबैभन्दा बढी टेक कति टेकसम्म खानुभयो?
अब मैले खासै टेक खाएँ होला,
ओ my God, हो र?
मैले खासै टेक खाएँ जस्तो मलाई लाग्दैन। प्राविधिक कारणले रिपिट भयो भने छुट्टै कुरा हो, अदरवाइज मेरो कारणले गर्दा टेक भएको छैन।
हो।
सबैभन्दा बढी टेक चाहिँ कसले खानुभयो?
त्यस्तो सबैले त खाएन, किनभने यो सृष्टिले गरेको क्यारेक्टर चाहिँ अलिकति मैले गर्ने टाइपको क्यारेक्टर थियो क्या, मतलब भन्न खोजेको अलिकति चञ्चलताको पनि पराकाष्ठा बिकटक क्यारेक्टर हुन्छ नि, जुन मैले गर्छु नि, अनि त्यो आफूलाई चित्त बुझ्दैन नि त, अझै गर्दै हुन्थ्यो भनेर मैले धेरैपल्ट टेक पनि लिएँ। उसलाई पनि अलिकति गाह्रो भयो होला सायद होइन, त्यो क्यारेक्टरै डिफ्रेन्ट भयो नि त। सो अलिकति सृष्टिले अगाडिको पार्टमा चाहिँ जुन मैले खोजेको जस्तो चिज निकाल्न चाहिँ अलिकति मलाई गाह्रै भएको थियो।
कसैको क्यारेक्टर देखेर तपाईँलाई डाहा चाहिँ भयो कि भएन?
भएन यो तिनटै क्यारेक्टर अब एज अ आर्टिस्ट तिनटै क्यारेक्टर, अब म त डबल रोल पनि गरिरहेको मान्छे हो नि त, तिनटै क्यारेक्टर हान्यो कि क्या जस्तो
तिनटै हामी हान्दिने।
आफै हान्यो कि क्या जस्तो पनि लागिरहेको थियो होइन। तर मलाई चाहिँ बिहाइन्ड the क्यामेरै काम गर्न मन भयो योपल्ट चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लोभ त अफकोर्स आर्टिस्ट हो होइन, एज अ डिरेक्टर भए पनि आर्टिस्ट हो, म भएको चाहिँ अझै यति गर्दै हुन्थ्यो नि टाइपको हुन्छ, चित्त बुझ्दैन नि त। अब आर्टिस्ट टर्न इन्टु डिरेक्टर, म जस्तो अब कति चित्त बुझ्दैन कि भने जस्तो अब आर्टिस्ट म आफैले पनि एज अ आर्टिस्ट मैले पर्दामा पछि हेर्दा अझै राम्रो गर्न सक्थेँ भने जस्तो लाग्छ नि त, भने जस्तै पछि उनीहरूलाई पनि त्यस्तो लाग्न सक्छ। तर मैले एज अ काम निकाल्दाखेरि मलाई यतिसम्म भए पुग्छ भन्ने भए तापनि अझै बेटर हुन सक्थ्यो।
ओके, अब एकदमै धेरै सपोर्ट पनि गरिराख्नु भएको थियो, तपाईँको छोरी, तपाईँको श्रीमान सुटिङ सेटमै आउनुभएको थियो, हामी पनि सुटिङ सेटमै पुगेका थियौँ।
हो हो,
त्यो मुमेन्ट अलिकति थोरै सम्झौँ न। अब आज त लगभग लगभग चलचित्रका धेरै कामहरू फाइनल भइसकेका छन्, आउने तयारीमै छ कति धेरै कामहरू, सो थोरै सम्झौँ न त्यही।
अब आउनु होइन, मलाई मेरो लागि त मेरो वैभवी राज्यलक्ष्मीले बहुत सपोर्ट गरे हो, मेरो वैभवीको ड्याडीले पनि सपोर्ट गरेको हो। उहाँहरूले टाइम मलाई जुन प्रकारले म्यानेज नगरिदिएको भए मलाई गाह्रै हुन्थ्यो होला सायद, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो छोरीले वैभवीले पनि भन्छ, ए माया भनेको यस्तै होला हो, म आज प्रिमियर छ हो म पनि जाने हो भनेर भन्दै थियो। अनि त्यसपछि गीत गाइरहेको हुन्छ, अर्को तिजको गीत बबाल छ हाम्रो आउँदैछ होइन, गीत गाइरहेको हुन्छ। She knows everything about माया भनेको यस्तै होला। उसलाई चाहिँ फिल्म भनेपछि माया भनेको यस्तै होला नै बढी थाहा छ। हुन त 36को आँकडा पनि आउँथ्यो, अलिक सानी थिएँ, अलि अलिक ठुली भएको कारणले गर्दा यो फिल्मको बारेमा अझै बढी अट्याच छ। हिरो भनेपछि दिल मात्रै होला भन्ने थाहा उसलाई थाहा छ कि।
ओके, जस्तो कि अब हजुरले स्टोरीहरू अनि फेसबुकमा हाल्दै गर्दाखेरि वैभवीजीले बोल्नु भएको त्यो शब्दहरू कस्तो मन पराइदिनुहुन्छ क्या, तर अलिक लामो राख्नुहोस् भनेर पनि धेरैले भनिराख्नु भएको हुन्छ नि।
होइन, वैभवले मैले नदेखाउने अथवा चाहिँ भन्नुहुन्छ कि त्यसलाई सुनकै छोरी हो, सुनकै त हो नि, आफ्नो आमाको लागि सुनकै त हिरा मोती सबैको हुन्छ होइन। मलाई जति गाह्रो भयो नि, म त 15-16 वर्षमा आएको नि, मलाई जति गाह्रो भयो, मैले नर्मल मलाई कति कम्प्लेन गरिरहनुहुन्छ होइन, चप्पल लाएर हिँडी, लुगा राम्रो लाएर हिँड्दिनँ, मलाई त्यत्तिकै हिँड्न मन लाग्छ चप्पल पड्काएर 100को, म गएर मलाई कति चटपटे खान मन लाग्छ होला। भोलि मेरो छोरीलाई पनि त प्रब्लम हुन्छ नि त, उसलाई त भोलि तरकारी किन्न जान मन लाग्ला, भोलि बाटोमा बसेर चटपटे खान मन लाग्ला, फोकट्टे किन सेलिब्रिटी बन्नु पर्यो? उसको कर्मले, उसको भाग्यले, उसको कर्मले भोलि ऊ किन नेपालको ऊ हलिउडकै सेलिब्रिटी बन्ली होइन, उसको भाग्यको कुरा, उसको कर्मको कुरा। तर मैले अहिलेबाट नै मेरो छोरीलाई सेलिब्रिटी बनाउने मेरो अधिकार छैन। उसले आफ्नो भाग्य लिएर आएपछि आफ्नो कर्म गर्नुपर्छ उसले। त्यसकारण उसको नाम, मेरो नाम रेखा थापा हो, मेरो छोरीको नाम वैभवी राज्यलक्ष्मी साई हो। Okay, so in we are different soul, हामी फरक मान्छे हौँ। मेरो छोरी भोलि तपाईँहरूले नेपालको किन हलिउडकै एक्ट्रेस भएको देख्न पाउनुहुन्छ होला, त्यो मात्र नभएर भोलि टप पोलिटिसियन भएको देख्न पाउनुहुन्छ, त्यो मात्रै नभएर भोलि टप बिजनेसम्यान भएको देख्न पाउनुहुन्छ होला, हिरोइन नै बन्नुपर्छ भने पनि। सो मलाई चाहिँ अर्डिनरी जिन्दगी बाँच्नुपर्छ उसले, उसको जस्तो मैले जे जिन्दगीमा जे गुमाएँ नि टिनेजमा भनौँ 15, मेरो छोरीले 20 वर्षको उमेरसम्म मतलब नर्मल लाइफ, चटपटी किन्न जान्छ, तरकारी किन्न जान्छ होला, दुध किन्न जान्छ होला, उसलाई रमाइलो लाग्छ होला, उसको ह्याङआउट गर्ने, किन सेलिब्रेटी बनाउने? उसले आफ्नै बनिहाल्छ नि। मैले ल मानिलिउँ, मैले 15 वर्षमा 16 वर्षमा के थाहा ऊ भोलि 15 वर्षमा टप मान्छे हुनसक्छ।
तर उसको कर्मले हुनु पर्यो के, रेखा थापाको प्रिभिलेजले होइन के। म यो कुरा चाहिँ मेरो बुवालाई मेरो गाउँ, म त गाउँमा प्रेम थापाको छोरी, प्रेम थापाको छोरी भनिरहन्थेँ। किन प्रेम थापाको छोरी, म इन्डिभिजुअल नाम कमाउँछु, म रेखा थापा हो भन्ने एटिट्युडको मान्छे म भएका कारण म बुवाको नाम अथवा आमाको नामले चिनिन चाहन्न, म आफ्नो नामले चिनिन चाहन्छु भन्ने एउटा एटिट्युड त ममा थियो नि त। मेरै छोरी हो, मेरो छोरीले पनि त्यस्तै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब उसको सोच कस्तो हुन्छ त्यस्तो थाहा छैन मलाई।
तर अहिले नै अलरेडी सेलिब्रेटी त भइसक्नु भएको छ नि।
त्यो प्रिभिलेज हो, त्यो नेपो बेबी टाइपको हो। तर तपाईँहरूको आशीर्वाद छ, तपाईँले माया गर्नु, मेरो छोरी सम्पूर्ण कति सबैको आशीर्वाद छ। तर म चाहन्छु हरेक बालबालिका जस्तै स्वतन्त्रपूर्वक मेरो छोरीले बाँच्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ। सेलिब्रेटी अथवा कलाकार अथवा नेताको छोराछोरी भनेर चाहिँ एक्स्ट्रा प्रिभिलेज हुनु हुँदैन जस्तो लाग्छ मलाई। अर्कालाई, अरू मान्छेलाई इम्ब्यारेस हुन्छ कि राम्रो हुँदैन, प्याराडल
दिलजीसँग पनि एकदमै नजिक हुनुहुन्थ्यो है वैभवी, हामीले देखेका थियौँ सुटिङमा।
हुनुहुन्थ्यो होइन, छ, एकदमै नजिक छ।
हुनुहुन्छ।
I think म चाहिँ उसको ग्रेट फ्यान होला जस्तो लाग्छ।
अब अन्य बच्चाहरूमा र रेखा थापाको छोरी वैभवीजीको डिफ्रेन्ट चाहिँ के के पाउनु भएको छ बाहिर?
अब ऊ बच्चा हेर्दा मात्रै बच्चा हो, ऊ रेखा थापा ठुलो रेखा थापा छ ऊ। सो भास्ट डिफ्रेन्ट, धेरै फरक छ अरू बच्चाहरू र हाम्रो वैभवीमा धेरै नै फरक छ।
ओके, अब हजुरले भन्नुभएको थियो कुनै ब्रान्चमा पनि आउँदैछ है भनेर, के भयो नि?
होइन, त्यो सुटिङ गर्ने भन्ने कन्ट्र्याक्ट भएको एक वर्ष भयो होइन। म गर्ने कि नगर्ने म कन्फ्युजमा छु कि गर्ने कि नगर्ने, के गर्ने। भोलि फेरि आफ्नो हुन्छ नि पोस्टरहरू जताततै देखेर म हो नि भनेर एटिट्युड फ्याँक्ली कि होइन, अलिक गाह्रो होला कि होइन भन्ने जस्तो लाग्छ। मलाई रिस्क लिन एकदमै मनपर्छ पहिलो कुरा त होइन। सधैँभरि हामी जस्तो रेखा फिल्म्सबाट हेर्नुहुन्छ भने सधैँ नयाँ मान्छे नै हुन्छ, नचलेको मान्छे र नयाँ मान्छे करिब करिब उस्तै नै होला होइन। र मलाई चाहिँ जहिले पनि नयाँ मान्छेसँग काम गर्न मन लाग्छ र जो मान्छे असफल भनिएको छ ती असफल मान्छे त असफल होइन नि त, काम पो असफल भएको हो त। त्यस्ता मान्छेहरूलाई समेटेर काम गर्दाखेरि अझै बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो नजरमा त हरेक मान्छे सफल नै हुन्। कहिलेकाहीँ फिल्मको कारणले, अभिनयका कारणले, फिल्मको छनौटको कारणले मान्छे असफल हुनसक्छ, तर मैले रिस्क लिएकै हो।
अनि एउटा अर्को बाहिर पनि आइरहेको थियो नम्रताजी अघि नै हुनुहुन्थ्यो, उहाँसँग क्वेसनै गर्न पाइएन कि नम्रताजी चाहिँ पहिला पनि योभन्दा अगाडिको टिमसँग पनि ठकाक ठुकुक परेको र अहिले पनि टिमसँग अलि केही मनमुटाव भएको हो कि भन्ने बाहिर निस्किरहेको थियो, के हो त्यो?
हो र, पहिला ठाकठाक परेको रहेछ।
पहिलाको टिमसँग अहिलेको टिमसँग पनि पऱ्यो भनेर सुनिरहेको छ हो।
मसँग त परेको छैन, तिमीसँग परेको छ?
छैन, मसँग किन पर्ने र, छैन त्यस्तो, मेरो त नायिका नै हो।
होइन, मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ होला। उसको मैले सुनेको पनि थिएँ पहिलाको फिल्मको, इभन हाम्रो श्रद्धाहरूसँग पनि अलिअलि ठक्काठुक्की परेको अब हुन्छ, मान्छेको नेचर हो। हामीसँग पर्ने प्रयत्न चाहिँ भएन।
हजुरले त भन्नुभएको थियो होइन अघि रेखा थापा दिदीले कल गर्दाखेरि अलिकति डर लागेको थियो भनेर, अहिले चाहिँ डर लाग्छ कि लाग्दैन उहाँसँगै बस्दाखेरि?
अहिले चाहिँ त्यो हुँदो रहेछ कि अब मान्छेको एउटा पर्सनालिटी हुन्छ नि त, अलिकति स्ट्रङ आउने होइन, अलिकति अनि बाहिरबाट हेर्दाखेरि चाहिँ दिदीको चाहिँ त्यो लाग्यो कि बाहिरबाट एकदम स्ट्रङवाला सेल छ, तर त्यो के गरी त्यो फुटाएर भित्र छिर्न सक्यो भने चाहिँ फेरि नरिवल जस्तो हुन्छ नि। अनि अहिले चाहिँ खासै त्यस्तो डर चाहिँ लाग्दैन, एउटा रेस्पेक्ट त छँदैछ आफूभन्दा सिनियर भएको नाताले, तर त्यो पहिला चाहिँ एकदम डर लाग्ने, ला त्यसले गाली गरिहाल्छ भन्ने हुन्थ्यो, त्यस्तो चाहिँ हुनुहुन्न रहेछ। बोल्ड एउटा भएको छवि छ नि त इन्डस्ट्रीमा, त्यो भएर चाहिँ अलिकति डर लाग्थ्यो, तर अहिले चाहिँ छैन।
भनेपछि रेखा दी तपाईँ नरिवल जस्तो बाहिरबाट जटा भए पनि भित्र पानी
फुटाएर खाऊ न।
प्रपरी।
हो हो हो,
कि के हो? हजुरलाई चाहिँ कस्तो भयो त अनुभव होइन? दिलजीसँग त यसो तपाईँले धेरै अगाडि काम गरिसक्नु भएको होइन, त्यही पनि अहिले कस्तो पाउनुभयो दिलजी, अनि नम्रता चाहिँ कस्तो हुनुहुँदो रहेछ?
राम्रो छ। नम्रतालाई त राम्रो लागेरै लिएको हो होइन। एउटा पोटेन्सियल भएको कलाकार हो, राम्रो अगाडि एकदम अगाडि जाने कलाकार हो। दिलको त त्यतिखेरै मैले मसँग एज अ को आर्टिस्ट उसले काम गर्दैखेरि चाहिँ यो मान्छेलाई अझै राम्रोसँग प्रेजेन्ट गर्न पायो भने एकदमै राम्रो हुन्छ जस्तो मैले त्यतिखेरै फिल गरेको थिएँ। अब फिल्ममा चाहिँ पर्फर्मेन्स हेरेर थाहा भइहाल्छ, बब्बाल गरेको छ। अब भदौ 26 गते थाहा भइहाल्छ होइन, उसले मैले सोचेको भन्दा पनि राम्रो गरेको छ। नम्रता पनि एकदमै एकदमै वर्षौँ वर्षदेखि काम गरेको, एक्टिङ गरेर खारिएको मान्छे जस्तो फिल भयो होइन। जस्तो नीतिले तपाईँहरू नीतिको एकदम तपाईँहरू सरप्राइज हुन्छ, यति राम्रो पर्फर्मेन्स गरेको छ नीतिले पनि।
हजुर हजुर
सृष्टिको त तपाईँले अलरेडी प्रमाणै छ होइन, उसले प्रुभै गरेको छ। तर सृष्टिको क्यारेक्टर उसलाई मन लाग्छ यत्रो उसले फिल्म गर्यो, उसको क्यारेक्टर चाहिँ यो फिल्ममा एकदमै सुहाएको लाग्छ तपाईँहरूलाई, एकदमै ए बल्ल सुहायो भने जस्तो फिल हुन्छ तपाईँहरूलाई।
हजुर।
तिनैजना कलाकारले चारैजनाले बहुत राम्रो काम गर्नुभएको छ। म as a director I am so happy. सबैजना एकदम रमाइलो।
के यो डिरेक्सन यो फिल्म गरिराख्दाखेरि चाहिँ तपाईँलाई के कुरा, तपाईँले रेखा थापाले चाहिँ के कुरा सिक्ने मौका पाउनुभयो होइन, अनि के कसरी बुझ्नुभयो अझै?
मैले सिकेको चाहिँ जस्तो म यतिका वर्ष भनौँ न, म त 15-16 वर्षदेखि नै फिल्म लाइनमा एज अ आर्टिस्ट काम गरिरहेको हो। मैले के सिकेँ भनेदेखि मैले मदन दाईबाट सिकेको चाहिँ एज अ सिनियर आर्टिस्ट मैले पनि कति प्रड्युसरलाई दुःख दिएको छु कि म आउँदिनँ, टाइममा नगइदिने, नगएको होइन।
हजुर हजुर।
म एक्सेप्ट, म अहिले पनि श्रद्धासँग मेरो झगडा परिरहेको छ, कका केको लागि टाइम माग्दै थियो, दिन्न म भने एकछिन झसङ्ग भयो, ओ सिट भने जस्तो। मैले कतिलाई दुःख दिएको होला होइन, दिएको पनि होला, इन्टेन्सनली नभए पनि कहिलेकाहीँ एउटा मुडको कुरामा होइन। तर मैले मदन दाईबाट के सिकेँ भने टाइमिङ, अन टाइम पुग्ने, प्रोफेसनल भनेको के हो, त्यसै मान्छे टप हुँदैन भन्ने कुरा चाहिँ मदन दाईबाट पनि मैले सिकेँ। किनभनेदेखि त्यो डाउन टु अर्थ, त्यो सहजता हुन्छ नि, मैले अझै बिगारिरहेको रहेछु भन्ने चाहिँ मैले महसुस गरेको छु। मैले सिकेँ त्यो कुरा चाहिँ, मैले चाहिँ दुःख दिन नहुने रहेछ।
भनेपछि रेखा थापाले अहिले जति दुःख दिनुभएको थियो इन्डस्ट्रीमा अहिलेसम्म त्यो बुझ्दै जानुभयो।
धेरै होइन, धेरै त देखेको थिइनँ, तर कहिलेकाहीँ मुड हुन्छ नि, स्विङ हुन्छ नि त।
हजुर हजुर हजुर।
मैले भने नि रिसेन्ट अहिले भर्खर पनि मलाई गीत हेर्दा हेर्दा पनि मलाई श्रद्धाले मेरो सुटिङ छ है 10-11 तारिक, म आउँदैन, म भ्याउँदैन, म टाइम दिन्न म, अनि झसङ्ग भयो, सिट यसो त गर्नु हुँदैन यार, प्रड्युसरलाई मार्नु हुँदैन भन्न खोजेको। त्यो काहीँ काहीँ हुन्छ एज अ आर्टिस्ट मैले गरेँ होला, I am extremely sorry त्यो कुरामा। तर मैले मदन दाईबाट चाहिँ किन म धेरै सिनियर कलाकार भएको हिसाबले मैले सिक्दाखेरि चाहिँ फलेको वृक्ष झुक्छ नि, म पनि झुक्ने नै हो हुन चाहिँ, तर पनि अलिअलि ठाडो ठाडो नै रहेछु जस्तो फिल भयो कि पछि
भनेपछि बल्ल झुक्दै हुनुहुन्छ रेखाजी, बल्ल।
अब रियलाइज भयो।
दिल चाहिँ हजुर किन एकदमै धेरै कामिरहनु भयो? रेखादी आउनु न, तपाईँ नभएपछि दिलजीलाई झन् गाह्रो हुने भयो क्या।
त्यस्तो हुँदैन,
हजुर, किन हजुर एकदमै धेरै कामिरहनु भयो?
कामे जस्तो देखियो।
नम्रताजी अलिकति साथ दिनु पर्यो दिलजीलाई,
मै साथमा भएर त काम्नु भएको होला सायद।
एक्ज्याक्टली, भाइब्रेसन,
अलिकति यता अलि हो।
नम्रताको भाइब्रेसन।
तपाईँहरूको बल्ल बल्ल पो भयो त, माया भनेकै यस्तै होला, यस्तो होला।
I think yes.
दिलजी, अब त्यहाँ देखिहाल्यो होइन, तपाईँहरू दुईजनाको केमिस्ट्री चाहिँ एकदमै राम्रो देखिएको छ क्या, अनि त्यहाँ सिनहरू पनि धेरैले मन पराइराख्नु भएको थियो होइन। नम्रता चाहिँ कति गाह्रो भएको थियो, अनि त्यसपछि कस्तो भएको थियो सुटिङमा, एकदमै रमाइलो कुराहरू के भएको थियो दिलजीको साथमा, थोरै सुनाइदिनु न।
अब त्यो रमाइलो गर्ने भन्दा नि हामीलाई चाहिँ गर्मीले नै हामीलाई त्यो एकदम फ्रस्ट्रेटेड भइसकेको थियो क्या, because एक त हाम्रो एकदम टाइमिङ मिलाएर गएको थियो, अब सबैजनासँग एकदम सर्ट टाइम थियो होइन। अनि दाईको, सुदीप दाईको पनि काम थियो, उहाँको पनि काम थियो, मेरो पनि काम थियो, सो एकदम मिलाउनु पर्ने थियो। अब सूर्यदेव आउनु भएन टाइममा, 2 बजीसम्म त पानी पर्थ्यो, अनि फेरि निन्द्रा पुगेको थिएन है, बिहान 4 बज्दै उठेर मेकअप गरेको छ। त्यो हामीलाई चाहिँ त्यो गर्मीले चाहिँ लास्टै गाह्रो भयो कि। तर पनि है ह्याभिङ सेड that, गम्भीर दाईको कोरियोग्राफी चाहिँ हामीले सकेसम्म जस्टिस दिन ट्राई गऱ्यौँ र त्यो फ्रेम पनि दाईले यति मिहिनेत गरेर मिलाइदिनु भयो, so we are very happy. Just दुःख चाहिँ दुःखै पाएको हो,
सूर्य नआउनुको कारण नम्रताको छेउमा दिलजी भएर त होइन, सूर्यजीलाई नि जेलस फिल भयो, अब तपाईँ दिलजीसँगै बस्नु भनेर।
होइन होइन त्यस्तो त होइन, तर अब हामीले वेदर पनि राम्रोसँग चेक गरेको हो, तर you never know के होइन। अनि हामीलाई चाहिँ फेरि एक दिनको मात्रै टाइम लिएर गएको थियो, हामीले चाहिँ सोची पनि रहेको थियो एक दिन एक्सटेन्ड गर्ने कि भनेर, तर थ्याङ्कफुली बेलुकासम्म सबै सर्ट भ्यायो, सो we are happy.
त्यही अघि भित्र पनि कुरा भयो, दिलजी जस तपाईँको भाग्य चाहिँ एकदमै बलियो राम्रो, तपाईँ दिलदार पनि हुनुहुन्छ, नामै पनि दिल श्रेष्ठ छ होइन, भाग्य चाहिँ हजुरको बलियो छ भन्ने कुरा हुन्छ होइन।
Thank you.
तपाईँलाई कतिको विश्वास छ कि कतिको आफूमाथि मतलब एउटा हुन्छ नि लक होला भोलिको दिनमा माया भनेको यस्तै होला, रिलिज भएपछि होइन दर्शकहरूले त्यही माया दिनुहुन्छ होला, जति तपाईँले अहिले यहाँ मिस नेपालहरूलाई माया दिइराख्नु भएको छ नि त्यही माया दर्शकहरूले हजुरलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
म एकदमै विश्वस्त छु, किनभने हाम्रो चलचित्र नै अलिकति पृथक, डिफ्रेन्ट कथावस्तु अनि डिफ्रेन्ट सेक्टरको आर्टिस्टहरू, तिन तिनजना मिस नेपाल, चार चारजना मिस नेपालहरू हाम्रो एउटै फ्रेममा अटाउनु भएको छ। उहाँहरूको आफ्नै फ्यान फलोवर्स क्रेज छ होइन। बिसाइड्स that, तर कथाभित्र उहाँहरू नै उहाँहरू नै उत्कृष्ट र सुइटेबल क्यारेक्टर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि हाम्रो चलचित्र अझ सुन्दर देखिएको छ। भदौ 26मा गएर चलचित्र हेरिरहँदाखेरि एकपटक मात्रै एकजना दर्शकले हेर्नुभयो भने चाहिँ मलाई विश्वास छ एकैजनाले हेर्दाखेरि पनि उहाँले मलाई लाग्छ नेगेटिभ कमेन्ट गर्नुहुन्न जस्तो लाग्छ मलाई, र सबैजनाले चलचित्रलाई माया गर्नुहुन्छ जस्तो लाग्छ। किन एउटा सामाजिक परिवेशमा बनेको चलचित्र हेर्दा ग्ल्यामरस देखिरहेछ, तर पनि एउटा अघि पनि मैले भने एउटा बुवा र छोरा बिचको सम्बन्ध, एउटा परिवारमा बुवाको भूमिका के हुन्छ, बुवाले कति सेक्रिफाइस गर्नुपर्छ एउटा छोराछोरीको लागि र जेनेरेसन कन्टिन्युटीको लागि होइन, ती कुराहरू हाम्रो चलचित्रमा खुलाइएको छ। त्यो भूमिकाभित्र दिलशेष पनि पर्छ, त्यो नायिकाहरूको नारीहरूको भूमिकामा नम्रताजी पर्नुहुन्छ, सृष्टिजी पर्नुहुन्छ, निधिजी पर्नुहुन्छ होइन।
नीतिजी।
सो एकदमै पारिवारिक मुभी छ। मलाई विश्वास छ दर्शकहरूले हाम्रो फिल्मलाई एकदम मन पराउनु हुनेछ। अघि गीत हेरिहाल्नुभयो, कति मिठो गीत छ, मन परेन?
हजुर हजुर हजुर, मन पर्यो। हजुरहरूलाई आउँछ एक लाइन गीत?
मलाई त मेरो लाइन चाहिँ आउँछ।
ल
ल ओके, हजुर
कहाँ नगर है भोलि ट्रोल बन्छ मेरो।
गर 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 गर
नाइ नाइ नाइ।
छोटो मिठो, अनि हजुर पनि है।
सक्यो।
ल ओके
ए
सुटुक्कै राख मुटुकै माझ, लुकाइदेऊ कतै मलाई आज। त्यति मात्र आउँछ मलाई। माया भने।
माया भनेकै यस्तो होला, माया भनेकै यस्तो होला, माया भनेकै यस्तै होला।
ओके, माया भनेकै यस्तै होला, कस्तो हुन्छ त्यो चाहिँ भदौ 26 गते नै थाहा हुन्छ आखिर माया भनेको के रहेछ भन्ने कुरा चाहिँ।
Sure,
आजको लागि thank you so much, तपाईँहरूलाई धेरै धेरै शुभकामना।
thank you so much. यहाँहरू पनि सबै
एक्साइटेड हुनुहुन्छ, काम बाहिर आइसकेको छ, दर्शकहरूबाट रेस्पोन्स कस्तो आउला भन्ने कुराको डर कतिको छ?
अघि एउटा हाम्रो टाइटल सङ लभ सङ हेर्दा नै हलमा ताली र हुटुटी थियो होइन। सो हामीले त्यो बेला काम त गऱ्यौँ, तर पर्दामा चाहिँ मैले पनि हेरिसकेको थिइनँ। म आफूलाई पनि पर्दामा हेर्दा राम्रो लाग्यो, तपाईँहरू सबैले पनि मन पराइदिनु भयो जस्तो लागेको छ मलाई। So I am so excited for भदौ 26को लागि।
तिनजना हिरोइन हुनुहुन्छ, तपाईँ एकजना हिरो हुनुहुन्छ, गाह्रो पर्नेवाला छ भनेर भनिराख्नु भएको छ कि धेरैले?
गाह्रो कामै गाह्रो छ होइन। अब मान्छेलाई एउटै नायिका अथवा स्टोरीमा एउटै नायिकासँग कथावस्तुमा सम्हालिन गाह्रो हुन्छ भने हाम्रोमा त तिन तिनजना नायिकाहरू हुनुहुन्छ, तिनजनासँग डिफ्रेन्ट काइन्ड अफ के भन्छ कथावस्तुहरू जोडिएको छ। सो त्यति भइरहँदाखेरि पनि मलाई चाहिँ त्यस्तो फिल भएन कि कुनै गाह्रो महसुस भएन, किन कथाले जे माग्यो त्यो चिजमा रहेर मैले काम गरेको छु।
ओके, तिनजना मध्ये सृष्टिजीसँग चाहिँ तपाईँको विवाह पक्का हो कि जस्तो देखियो?
फिल्ममा, चलचित्रमा
नीतिजीलाई पनि छोड्न नसकेको जस्तो, उता नम्रताजी पनि फुल बोकेर बसिराख्नु भएको छ, तर तपाईँले चाहिँ मनदेखि चाहिँ सृष्टिजीलाई मन पराउनु भएको जस्तो लाग्छ।
यो पोस्टरले चाहिँ त्यही भन्छ होइन, तर इन डिटेल्स जुन क्युरियोसिटी छ नि, तपाईँको क्युरियोसिटी जस्तै सबै दर्शकहरूको पनि क्युरियोसिटी होला। त्यसको लागि चाहिँ भदौ 26मा अल नेपाल हाम्रो चलचित्र रिलिज हुन गइरहेछ। एकचोटि हजुर सबैजनाले हेरेर हाम्रो चलचित्रको, हाम्रो कामको जुन अहिले तिन तिनजना नायिकाहरूसँग देखिएको रोमान्स अर्थात् जुन कथावस्तु, पिक्चर या भिडियो छ, जुन किसिमको कौतूहलता छ नि, यो कौतूहलतालाई सबै भदौ 26मा हेरेपछि गएर फिल्म हलमा हेर्नुभयो भने चाहिँ मेटिनेछ।
ओके, वीरजीलाई अब रेखाजीसँग काम गर्दै गर्दाखेरि अथवा तपाईँको कति लामो समयपछिको कमब्याकलाई चाहिँ कसरी हेर्नु भएको छ?
म एकदम उत्साहित छु, किनभने मैले काम गरिरहँदा, सेटमा काम गरिरहँदाखेरि डाइरेक्टर साहबदेखि लिएर सम्पूर्ण टिमहरूले चाहिँ राम्रो गर्नुभएको छ भनेर भन्नु हुँदाखेरि पनि, र अहिले पनि कुरा भएको थियो, मैले अलमोस्ट सबै वान टेकमै ओके गरेको छु क्या। प्राविधिक कारणले रिटेक भयो भने छुट्टै कुरा हो, अदरवाइज चाहिँ मेरो तर्फबाट मेरो काम चाहिँ सबै सिनहरूमा वान टेकमै मैले ओके गरेको छु। सो म धेरै आशावादी पनि छु हाम्रो चलचित्रबाट। अघि तपाईँहरूले हेरिहाल्नुभयो गीत कति सुन्दर कति मिठो छ होइन। सो ती तिनजना पात्रसँग जोडिएको कथावस्तु पनि छ र अन्तिममा गएर के छ भने एउटा बुवा र छोरा बिचको, हजुरले देख्नुहुन्छ मदन बुवा र मेरो तस्बिर देख्नु भएको छ उसमा होइन। सो एउटा विशुद्ध बुवा र छोरा बिचको सम्बन्धमा यो कथावस्तु गएर जोडिन्छ।
अब आज गीत आइसकेको छ, भदौ 26 गतेबाट चलचित्र रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकहरू?
नेपाली चलचित्र माया गर्नुहुन्छ हजुरहरू, मलाई थाहा छ। हाम्रो चलचित्र पनि बुवाको मुख हेर्ने दिनमाबाट चाहिँ संयोगवश बुवाकै कथावस्तु, बुवा र छोराबिचको कथावस्तु र बुवाकै मुख हेर्ने दिनको दिन हाम्रो चलचित्र अल नेपाल रिलिज हुन गइरहेको छ।
भदौ 26देखि तपाईँहरूले आफ्नो अनुकूल समय मिलाएर हाम्रो चलचित्रलाई हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
www.majjakotv.com रमाइलो छ।